हेलो हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ साथीहरू। अनि आज चाहिँ साथीहरू के छ भनेदेखि मेरो भिडियो चाहिँ है म चाहिँ चटपटे बनाएर खान लागिराखेको छु है साथीहरू। भिडियो त अब बनाउनै पर्यो है साथीहरू, डेली भ्लग छोटो मिठो, धेरै लामो नभए पनि राम्रो भिडियो नभए पनि होइन साथीहरू। मेरो चटपटेको सामान चाहिँ यहाँनिर रेडी गरिसकेको छु है। मैले चाहिँ धेरै सामान्य हो, साधारण चटपटे हुन्छ मेरो चाहिँ, गेडागुडी हुन्छ। अनि आज चाहिँ चाउचाउ पनि हालेर खाने है साथीहरू। अनि साथीहरू मेरो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला है साथीहरू, स्किप नगरिकन हेरिदिनु होला। यता साइडमा के रहेछ यतातिर देखिराख्नु भएको होला है, पोर्क हो, बेलीमा हो, थोरै पकाएर भरे बेलुका खाने भनेर अहिले चाहिँ खाजा खानु पर्यो भनेर साथी। त साथीहरू म चाहिँ अब खाना थालेँ है त साथीहरू। सादा चटपटे है साथीहरू, सादा भन्दा नि गेडागुडी त हालेको छ, यहाँ कलर मात्रै नभएको हो कि। खाएला साथीहरू। मैले बदाम हाल्दिनँ है साथीहरू, खानु मन लागेन। हिजो बेसकन बदाम भटमास मकै खाएको चियासँग, त्यही भएर। खाऊ न मेन छिटो। मेन बेबीको मुखमा भुजा लगाइदेऊ न एउटा वान है। ओ मेन नगर, कस्तो अधेरो भयो। बहिनीलाई पनि वान लगाइदेऊ छोरो। मेरो साथी आउनु भएको छ है,
त्यो कताबाट जानु म त भेट्दै गर्नु त मलाई चाहिँ अब तिम्रो भेट्दै भेट्दैन म त।
ल म खोजेर दिन पठाउँछु ल।
गर त, गर त तिमीले।
ल ल मेरो साथी आउनु भएको छ है, बिचरा कति माया लाग्दो, आज हिँडेर आइपुगेछ, साह्रै माया लाग्यो मेरो साथीको है। सादा चटपटे खुवाउँदैछु मेरो साथीलाई, अब खाना पकाएर खाने।
मिठो छ, मिठो छ।
मिठो छ? ल नमिठो भए पनि खाइदेऊ। चाउचाउको मसला लगाएपछि अलिअलि मिठै हुन्छ क्या, चाउचाउको मसला नलाइ चाहिँ मिठो हुँदैन होइन। मेरो डङडङ नगर, मेरो साथी आउनुभएको छ है, माया गरेर बिचरा एक घन्टा हिँडेर आइपुगेको छ, मर्निङ वाक गर्दै आइपुगेको। ए इभिनिङ वाक यी क्या एट the rate होइन।
इभिनिङमा
अनि ममता राई लगाएपछि ठ्याक्क आउँछ होइन। अनि तिमीलाई म यहाँनिर यसरी लगाइदेऊ ल, भरे बेलुका तिमी सुत्दाखेरि गएर लगाइदेऊ न। अनि यहाँ जाऊ ल, अँ हो ल ल ल ल।
अस्ति त मैले सबमा लगाएको थिएँ, अस्ति मागेको थिएँ मैले, त्यसरी सबमा लगाएको थिएँ मैले।
अनि ट्याक्कै कहाँ थिच भने नि, अनि यो प्लेलिस्टमा थिच्नु क्या। मियोन कहाँ गएको? पख है म तिमीलाई देखाइदिन्छु ल। मियोन अब ट्याक्कै ल कहाँ गयो यी, यो आयो त यहाँनिर। ल अब ठ्याक्कै यहाँनिर जाऊ होइन, अनि यो प्लेलिस्टमा थिच होइन, अनि ट्याक्क यहाँ थिच, अनि यहाँबाट स्टार्ट गरिदेऊ ल। प्लेलिस्टबाट चलाएपछि रातभरि चल्छ के।
ओहो आमा, बिस्तारो बिस्तारो आमा, धेरै मोटाउनु भएको छ आमा नेपालमा धेरै खाएर।
होइन नि, यहाँ अमेरिकामा के के खाएर, नेपालमा त पातलो पातलो, यहाँ अमेरिका के के खाइयो खाइयो मोटाएँ म त।
यहाँ त आमा, यहाँ त आमा काम गरे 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 के खानु र मोटाउनु आमा।
म त बुहारीहरू ममता बुहारीहरू जान्छ काम गर्न जान्छु, म त घरै बस्या बसै मोटाएछु।
हजुर।
म त खाएँ बस्यो खाएँ बस्यो, म त मोटाएछु।
अनि कस्तो लागेको छ त आमा अमेरिका?
मलाई मन परेन नानी, मलाई त आफ्नै देश रमाइलो।
हो,
छर छिमेकी, छर छिमेकी,
राम्रो छ आमा, राम्रो बस्दै जानु के राम्रो हुन्छ आमा। हजुर टिका लगाउनु आएको है आमा, म त दक्षिणा धेरै दिनु 1000 जति।
छर छिमेकी, आफन्त यता जाने, सानीमाको जाने, आमाको जाने, माइती घर जाने, बाबा घर जाने, कति रमाइलो। यहाँ त घरमा तिनजना टिका लगाएपछि सकिएको दसैँ, रमाइलो हुँदैन।
रमाइलो।
ल ल टिका लगाऊ,
दक्षिणा दिने आमा,
ल टिका लगाऊ, ल
कति दिने आमा दक्षिणा?
ल के अरे दक्षिणा नानी, अमेरिका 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 नेपाली भएको भए दिन्थे।
अँ
ल अहिले त अमेरिकाको नोट छैन मसँग।
नोट चाहिँदैन, यो पार्टी लगाइदिनु भइहाल्छ।
ल
ल खानु। ल खुट्टै धुनु पर्छ आमा, अमेरिकामा चलन छैन।
खुट्टा धुनु पर्दैन, ल खुट्टा धुनु। यिनीहरूसँग आफ्नै पैसा हेरौँ कति पोल्टोमा, ए यति नै रहेछ पोल्टोमा त।
अनि यो त चल्दैन नि आमा यहाँ त।
अब के नेपालको उबाट चलाउनु नि त, म नेपाली परेँ। अब
नेपालमा गएर यो 5 रुपियाँ के गर्ने आमाहरूले?
राख नानी राख, 5 रुपियाँ पनि राख, के अरे चक्लेट खाँदा हुन्छ।
होस् आमा, पछि नेपाल जाँदा लैजानु के, तपाईँलाई खर्च हुन्छ
होइन चक्लेट खानु न नानी, चक्लेट खानु,
होइन। अब यो यहाँ चल्दैन, चक्लेटै आउँदैन।
चक्लेट खानु।
मेरो पोइ घाँटी भयो।
दाइ
खुसी रहनु, फलोस् फुलोस्, निरोगी रहनु, स्वस्थ रहनु, कमाउनु बढ्नु, फलो फुल उन्नति हुनु।
हजुर हजुर,
ल
हस् आमा, thank you है आमा।
फेरि फेरि अब अर्को दसैँमा म आइरहे, म भइरहे, बाँचिरहे भने यसरी टिका लगाउँला। ल
ए 5 रुपियाँ लिएर त न।
होइन राख त्यो पनि आशीर्वाद नानी, आशीर्वाद।
जस्तो हिँडिरहेछ बिचरा।
जाँदा लडेको
खाना खाऊ है ल,
ऊ त गाडी रोकिकन बोलाएको। ए यता नआउनु, यता नआउनु।
ल नानी बस, खाएर जानुपर्छ है त।
म त चिकन र गोठ सब राख्ने आमा, अचार
म त शुद्ध शाकाहारी परेँ नानी म त।
आमाले त भुजा भाइ केही त खानु नि त।
भुजा त खान्न हौ म त भातको भुजा चाहिँ खान्छु।
हाम्रो बाउनी
ल खानु नानी, अब पानी ल्याइदिउ, पानी ल।
ओहो खोइ त आमा, यहाँ केही पनि छैन त नि।
अब यसो म बुहारी छैनन्, मलाई अमेरिकामा केही भन्छ केही थाहै छैन।
म त दसैँमा मासु खान्छु आमा।
मासु नै छैन आमा, पख नि त पख,
ऊ यता हेर्नु न आमा, छ होला के। ए बुढी लोभी बुढी
पख छोड्दिनँ। भन्नु न त, भन्नु त्यसो भन्नु न।
बुहारीले पकाउँछिन् नि, लोभी बुढीले नहेरेर त्यहाँ मुनि त हेर्नु त आमा, फ्रिजमा हेर्नु त छ होला कि।
फ्रिजमा।
आउ न फ्रिज देखाउँ।
ओ खोल्नु खोल्नु त, खोल्नु त आमा।
खै आउ छैन हौ, केही पनि छैन, कहाँ चाहिँ मासु छ हौ? म शाकाहारी परेँ, पकाउन जान्दिनँ।
मासु त खान्न हौ आमा, यो त म त खान्न है आमा, चिया पनि छैन केही पनि छैन।
अब
यस्तो दसैँ पनि यस्तो नि हुन्छ आमा, न चिया छ न दही छ, न दही चिउरा छ, न अचार छ, न मासु छ। के अल्छे बुहारी हो आमा हजुरको बुहारी पनि।
ए बाबा, खोइ कहाँ कहाँ गएकी छ, कहाँ कहाँ गएकी छ बुहारी? अब कोही छैन, कोही नभएको आयो, कोही नभएको बेला पर्यो, मैले केही दिन सकिनँ। बा पख न पख, बुहारी आएपछि
अल्छे बुहारी केही बनाएन तिमी दसैँमा आमा।
खै केही गरेन के। अब यहाँ
सिकाउनु कि आमा, यो बना भनेर, अचार बना भन्नु, दही चिउराले ले भन्नु।
यसमा चाहिँ अचार थियो कि हेर्नु पर्ला है। अचार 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 छ कि
काँक्रोको अचार खानुपर्छ आमा दसैँमा त। काँक्राको खल्पी है के भन्छ नि आमा, के भन्छ अरे आमा नेपालमा?
बोतलको अचार छ ममता?
खल्पी होइन, खल्पी हो कि
अँ
तामाको अचार हो।
त्यो त हिजो त लगाएको। अँ
अनुहार हो।
यो?
खोइ बुहारीले अचार बनाइदिएछ।
म त खाने यस्तो गाले अचार आमा।
अलिकति खाऊ न, खाऊ अलिकति, अचार मिठो छ।
काँक्राको खल्पी, खल्पी हो कि के भन्छ नि आमा, खल्पी।
होइन लौ त अब बुहारी आएपछि बुहारी आइन् कि बुहारी आएकी छैनन् हेर्नु पर्ला।
You always have tiny Lego. Hey, my car! Oh, this
कहाँ गएको आमा बुहारी?
खै कहाँ लखर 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 कता हिँड्यो त्यहाँ
Mommy, I'm exercising.
बुहारीले धेर खाने आमा, धेर मोटाउनु भयो।
I have eggs.
छैन।
What about your shoes?
खाँदा खाँदा छोरा बुहारीले कति बस्यो, घरमा बस्यो, खायो, केही काम छैन।
You need that. I got this. I got this too.
नेपालमै मोटाउनु भयो यहाँ आएर आमा।
I got this too.
यहाँ आएर मोटाएको त
You have to put it.
ओहो, धेर खानुभएछ।
Yeah, this is cut this. Put this. I cut it not need this. And put it.
अब के गर्ने?
No, because there's trash in my
चिया बनाउने
चिया बनाऊ म, ल चिया बनाऊ।
home. There's trash in my because you have to be careful.
चिया छ न अचार छ। हेर्नु न गाई, यो पालि के हो यस्तो ठुस्स दिएको छ है, के दसैँ होला यो?
Yeah, this fine. This is the kitchen, and this.
छोरी
चिया बनाएको
Follow
परबाट गरौँ न।
त्यो भिडियो बनाउन साँच्चै खाने रोटेर
me.
चिया मिठो बनाउने आमा।
ल दुध छैन
कस्तो घर हो, दुध पनि नहुने, चिकन पनि नहुने, अचार पनि नहुने, के दसैँ हो आमा यस्तो? दिएको थियो खसीको मासु दिएको थियो, भुटन दिएको थियो, हजुर त कस्तो लोभी हौ आमा।
आमा, म मलाई त केही थाहै छैन। मासु छ नि तर के हो, काँचो मासु म पकाउँदिनँ, म शाकाहारी परेँ।
काँचो होइन, पाकेकै फ्रिजतिर छ होला आमा।
छैन नि छैन
आमा यी बुढी कप चापिरहेछन्, टन्ना टन्न रहेछ पकाएको मासु।
छैन हो छैन।
अरे लोभी बुढी आफै मात्रै खाएर टेस्टको क्वालिटी रहेछन् क्या यहाँ आमा।
कहाँ पर्यो है, कहाँ पर्यो? मैले छान्ने कहाँ पर्यो हौ, छान्ने कहाँ पर्यो?
थाहा छैन है आमा, तपाईँको घरमा तपाईँलाई थाहा होला।
छान्ने
ल छान्ने बिना म झाटुन सुटुन सब लिएर आएको थिएँ नि मैले तरकारी, तेल ल्याएँ,
भुटुन चाहिँ के को भुटुन ल्याउनु भयो आमा?
तेल क्या तेल, हामी तेललाई पनि भुटुन भन्छौँ।
That's super scary.
ए कता गयो नि?
नेपालदेखि भुटुन भुटुन
ल ल्याऊ चिया खानु। ल
That was my baby, okay?
चिनी नै नराखेको होला त।
चिनी हालेको छु, त्यसो पनि छुइनँ म, चिनी हालेको छु।
That was my baby.
चिनी छैन आमाको लोभी आमा।
My baby walk.
छ हाल्यो मैले चिनी।
त्यो गुलियो खान्थे यति अलि राख्नु।
Yes, this is broken.
चिनी हालिदिउँ त,
न भयो भयो आमा,
Because you can
हालिदिउँ म। ल चिनी हालिदिउँ ल।
walk it, and you can like.
भयो आमा, थोरै राख्नु है। ल
What's it? What? How is that closed?
आमाले खानु न चिया।
नखाने भए म नखाने चिया, अघि भर्खर खाएको मैले।
Baby almost.
नखानु आमा, यत्रो पेट भएछ, धेर खाएर होस् नखानु, चियाले झन् मोटाइन्छ।
नखाने नखाने पनि आउन।
उहाँदेखि हिँडेर आयो भने त्यही भएर किन खेर फ्याल्नु भनेर कि होइन। म त
ह्याप्पी दसैँ।
मलाई त खासै आउँदैन साथीहरू, यहाँ मेरो बुहारीले यसो
आफूलाई पनि देखाउ न, म देखाइदिन्छु।
एक घन्टा लाएर हाम्रो साथी हिँडेर आउनुभएको हो नि त।
त्यही भएर यसो मलाई चाहिँ केही गर्नै आउनु है।
When you a big old fight.
Video भयो भएन एकचोटि ट्राई गर त लु।